सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार एक्सन फिल्म पिताम्बरको चाहिँ दोस्रो पोस्टर सार्वजनिक भएको छ। दोस्रो पोस्टर सार्वजनिक भइसकेपछि यो फिल्मलाई चाहिँ हलिउड फिल्मसँग तुलना गर्न थालिएको छ। यो फिल्मलाई चाहिँ ठुला ठुला बलिउड फिल्मसँग तुलना गर्न थालिएको छ। साँच्चै नै यो फिल्मबाट प्रदीप खड्काले धमाका गर्न सक्लान् या नसक्लान्, पिताम्बरको नयाँ अपडेट के के छ, साँच्चै नै यो चलचित्रको अब टिजर कहिले आउला त युट्युब च्यानलमा, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के हो सर, प्रदीप खड्का त एक्सन अवतारमा उत्रिए, अब त बाह्र गाउँको रेकर्ड पनि धरापमा हुन्छ भनेर धेरैले अनुमान लगाएका छन्। सत्य तथ्य कुरा के हो यसो भनिदिनुहोस् अब।
होइन सर, यस्तो छ, एक्सन अवतारमा प्रदीप खड्का उत्रेका छन् र उत्राइ पनि चान्चुन छैन, खतरा बवाल पुरा तयारीका साथ उत्रेको देखिन्छ, अभ्यास पनि धेरै गरेको देखिन्छ। जस प्रिपरेसनको पावर भनेको यही हो कि मान्छेले मेहनत गरेर काम गर्दै गयो भने कुन लेभलको चाहिँ एउटा हुन्छ नि आफूमा इम्प्रुभमेन्ट ल्याउन सक्छ भन्ने चाहिँ देखिन्छ कि। योभन्दा पहिला हेर्नुहोस् न, प्रदीप खड्काको फिल्महरूमा लुक्स यस्तो चाहिँ एकदम डेन्जर देखिन्थेन होइन।
हो।
अहिले हेर्नुहोस् त प्रदीप खड्काको लुक्स आमामामा, हेर्दा पनि त्यो जिउहरू पनि त्यस्तै होइन, बडीको स्ट्रक्चरहरू पनि त्यस्तै बनाएका छन्, लुक्स त्यस्तै छ होइन। एकदम एकदम सुपर इम्प्रुभमेन्ट भन्न चाहन्छु म यसलाई। एकदमै एकदम बब्बा लाग्यो सर मलाई यो नयाँ पोस्टर चाहिँ।
अनि भन्नुहोस् न त, पोस्टरको विस्तृत रूपमा भन्नुहोस् के के राम्रो लाग्यो तपाईँलाई पोस्टरभित्र, अनि केही आलोचना भएका कुराहरू छन्, जस्तो कतिले भनेका छन् यो पोस्टर अलिकति गतिलो भएन होइन, अलिकति कलर ग्रेडिङ भएन, त्यस्तो त्यस्तो कुराहरू पनि आएको छ नि त होइन। अब यसको बारेमा के छ, यसो पोस्टर हेरेर दुधका दुध पानीका पानी भनिदिनुहोस् अब।
यस्तो छ सर, अब पोस्टर हेर्दाखेरि पोस्टर चाहिँ समग्रमा भन्नुपर्दा बब्बाल छ। यत्तिको पोस्टरलाई यो बलिउड लेभल होइन सर, यसलाई के भन्नुपर्छ, हलिउड लेभलको पोस्टर भन्नुपर्छ। के लेभल अरे?
हलिउड।
हलिउड लेभलको पोस्टर। किनभने यो पोस्टरमा तपाईँले एकदम ध्यान दिएर हेर्नुभयो भने होइन, अब जुम इन गरेर हेर्नुभयो भने पोस्टरमा तपाईँको फेसियल एक्सप्रेसन हेर्नुभयो भने प्रदीप खड्काको एकदमै एकदमै डेन्जर, एकदमै खतरनाक चाहिँ तपाईँको चाहिँ कस्तो भने ग्याङ्स्टर डनको जस्तो टाइपको चाहिँ एक्सप्रेसन देखेको छ कि पुरा नसामा होइन, अनि पुरा कटाइ गरेर होइन, गुन्डाहरूलाई छप्काइ गरेर भ्याएपछिको अन्तिम अवस्था के जस देखिएको छ यार, डेन्जर लुक्स देखिएको छ प्रदीप खड्काको। त्यो कपाल अनि दारी होइन, अनि त्यो ब्लडी लुक्स होइन, बबाल देखिएको छ। त्यसै गरी अब जिउ हेर्नुहुन्छ भने जिउ पनि आमामा बिक्सोको जस्तो ज्यान देखिएको छ। कस्तो डेन्जर ज्यान बनाएको हुन् प्रदीप खड्काले।
हो, उनले बडी सडी पनि डेन्जर बनाएछन् कि है।
जिम गरेको त थाहा पाएको थियौँ हामीले होइन, तर यो लेभलको मेहनत गरेर यस्तो ज्यान बनाएको छन् भनेर चाहिँ मैले इमेजिन गरेको थिइनँ। सायद उनको सिक्स प्याक पनि निक्लेको छ जस्तो लाग्छ मलाई।
उनले त मार्सल आर्ट्स हानेर पुरै धमाका गर्छन् कि जस्तो लाग्छ के।
होइन, अब उनको जिउ हेर्नको लागि त फिल्म हेर्नुपर्छ। डेन्जर बनाएको छन् जस्तो छ। त्यो टी सर्ट खोल्यो भने कस्तो देखिन्छ होला जिउ होइन, अब त्यो प्याक छ कि छैन होइन, अब त्यो कुरा त उनलाई नै थाहा होला, अझै पुरै प्रष्ट देखिएको चाहिँ छैन। तर मेहनत हेर्दाखेरि उनले जिउ बब्बाल बनाएको छ, ज्यान अलिकति वेटी होइन, पुरा चाहिँ चौडा छाती बनाएको छन् होइन, बबाल देखेको छ। सर्टको लुक्समा छन् होइन, र सर्ट पनि पुरै ब्लडी के, पुरै ब्लडै ब्लड लागेको सर्ट छ। अनि घाँटीमा दुईवटा माला छ भने हातमा तपाईँले ध्यान दिएर हेर्नु भने खोडा लेखन् के, अनि खोडाभन्दा माथिपट्टि तपाईँले नाडीमा हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ हतकडी देख्न सक्नुहुन्छ।
खोडा छ हो। उनी कैदी हुँदा रहेछन् क्या हो है।
हो, यसो सिन्सहरू हेर्दाखेरि चाहिँ कस्तो छ भने कैदी हुन्छन् होला, जेल सेल फोरेर मान्छे काटेर निक्लिन्छन् होला, अनि त्यही जेल फोड्ने क्रममा कति कटाइ गर्छन् नि उनले, त्यो कटाइ गरेपछिको सिनको चाहिँ दृश्य हो कि जस्तो पनि देखिएको छ होइन। अनि कता कता चाहिँ अनि अब जेल फोरेर आएर चाहिँ सिधै गुन्डाको हुन्छ नि आफ्नो दुश्मनको चाहिँ अड्डामा गएर चाहिँ होइन सबलाई छप्का छप छप्काएपछिको दृश्य हो कि जस्तो पनि देखिएको छ होइन। तर हेर्दाखेरि एकदमै थ्रिलिङ एक्सन हुन्छ कि जस्तो देखिएको छ। चान्चुने एक्सन होइन, थ्रिलिङ एक्सन, किनभने पुरै ब्लडी लुक्स छ कि। ब्लडी लुक्स भएपछि अब तपाईँको कस्तो भने डरलाग्दो खालको एक्सन। जहाँसम्म मलाई लाग्छ यो चलचित्र यसो यो पोस्टरहरू हेर्दाखेरि चाहिँ कता कता यो 18 वर्षभन्दा तलकाले हेर्न नमिल्ने हो कि जस्तो पनि लागिरहेको छ। एकदमै रगतको खोलो बग्छ जस्तो लाग्छ। अनि एक्सन पनि अलिकति डरलाग्दो खालको चाहिँ थ्रिलिङ एक्सन हुन्छ जस्तो लागेको छ होइन। त्यो हेर्दाखेरि चाहिँ अब डेन्जर देखेको छ, खोडा अनि त्यसपछि हतकडी अनि त्यसपछि त्यो ब्लडी लुक्स होइन। त्यो वरिपरिको ब्याकग्राउन्डहरू हेर्नुभयो भने पनि त्यो पोस्टरमा होइन, वरिपरिको ब्याकग्राउन्डलाई हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ अलिकति कस्तो भने अलिकति डरलाग्दो खालको के गुन्डाको अड्डा जस्तो टाइपको चाहिँ ब्याकग्राउन्ड छ। र यतापट्टि तपाईँले ह्याप्पी न्यु इयर 2025 भनेर लेखेको देख्न सक्नुहुन्छ होइन। अब हिजो नयाँ वर्ष 2025 को शुभ उपलक्ष्यमा चाहिँ यसको पोस्टर सार्वजनिक भएको थियो। राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ वार्निङ के वार्निङ छ भने पिताम्बर is here भनेपछि यो चलचित्रभित्र पिताम्बर भन्ने व्यक्तिको नाम कसको होला भनेर अहिलेसम्म हामीले आकलन लगाउन सकेका थिएनौँ।
right.
अहिले प्रश्न भएको छ कि पिताम्बर भनेको वास्तवमा को रहेछन् त? प्रदीप खड्का रहेछ।
प्रदीप खड्का।
प्रदीप खड्का यो चलचित्रभित्रको लिड कलाकार हुन् भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। यसमा चाहिँ पिताम्बरको रोलमा को छन्? प्रदीप खड्का।
प्रदीप खड्का।
र त्यसपछि अब अन्य अब दयाहाङ राई, सौगात मल्ल होइन, अनुप विक्रम साई, आर्यन सिग्देल, अब प्रमोद अग्रहरी, दिव्यदेव लगायतका कलाकार पनि छन्। विशेष गरी चाहिँ अब दयाहाङ राई अनि त्यसपछि सौगात मल्लको पोस्टर पनि देखिएको थियो पहिलाको पालि। यसपालि भने सोलो प्रदीप खड्काको पोस्टर आएको छ, ब्लडी लुक्स छ, हेर्दाखेरि यार आमामामा डेन्जर एक्सन स्टार पाए नेपालले भन्ने चाहिँ मलाई लाग्यो। हो यसरी नै काम गर्दै गयो भने प्रदीप खड्का नेपालको मात्रै होइन इन्टरनेसनल स्टार बन्न सक्ने सङ्केत चाहिँ देखाइरहेका छन् हरेक चलचित्रको कामहरूबाट। अनि सर यो पोस्टर त बवाल त लाग्यो मलाई होइन, केही चित्त नबुझेको पक्षहरू पनि छ कि। जस्तै चित्त नबुझेको पक्ष मलाई के लाग्यो पोस्टरभित्र भन्दाखेरि चाहिँ पोस्टर त बवाल आयो, धमाका सोचेर ल्याइएको हो पोस्टर, तर अलिकति एडिटिङ अलिकति थोरै फितलो देखिएको छ, यो प्रष्ट रूपमा भन्न सकिन्छ। किनभने जब तपाईँले त्यसलाई त्यो यो फोटोलाई चाहिँ जुम इन गरेर हेर्नुहुन्छ नि, त्यति बेला तपाईँले चाहिँ यता प्रदीप खड्काको हातहरू हेर्नुभयो भने त्यसमा क्ल्यारिटी छैन के, हातको पनि रौँहरू देखिने गरी के, त्यो हातको पसिनाहरू पनि देखिने गरी, हातभित्रको त्यो घाउहरू पनि देखिने गरी, त्यो त्यस्तो खालको क्ल्यारिटीवाला चाहिँ फोटो ल्यायो भने अझै त्यो बवाल हुन्थ्यो कि। त्यसमा कस्तो भएछ भने तपाईँको त्यो हातको कलरै देखिएको छैन राम्रोसँग, पुरै पाउडर दले जस्तो टाइपको देखिएको छ। अनि फेसको पनि तपाईँको एकदमै क्ल्यारिटी देखिएको छैन कि, जुन तपाईँको एक्टर फिल्ममा को चाहिँ पोस्टरमा देखेको छ नि फेस कस्तो छ क्ल्यारिटी, पुरै एक एक तपाईँको कोठी कोठी त्यो अनुहारभित्रको एउटा एउटा प्वालहरू अनि त्यसपछि त्यहाँको चाहिँ घाउहरूलाई पनि क्लियरली देखाएको छ नि जुम गर्दा पनि। हो त्यस्तो टाइपको अलिकति क्ल्यारिटी यो पोस्टरभित्र आइदिएको भयो नि एउटा कुरा के भन्न सकिन्थ्यो भन्नु न, यस्तो पोस्टर अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा आएको थिएन भन्न सकिन्थ्यो यदि त्यस्तो खालको आइदिएको भए। थोरै एडिटिङमा चाहिँ अलिकति क्ल्यारिटी नदेखिएको चाहिँ हो है, थोरै एडिटिङमा अलिकति त्यो कारणले गर्दा झ्याप्पै हेर्दाखेरि अलिकति कस्तो होइन यो फिल्मको पोस्टर कस्तो एआईबाट बनाएको हो कि जस्तो टाइपको पनि देखिन्छ कि झ्याप्पै हेर्दाखेरि चाहिँ कि रियल होइन कि जस्तो एआईबाट बनाएको जस्तो टाइपको देखिएको थियो कि, त्यो हिसाबले चाहिँ थोरै मैले कम्प्लेन चाहिँ त्यसमा पोस्टरमा भेटेको चाहिँ हो। तर त्यो पोस्टरको पोजिसन, जुन लुक्स, सबै कुराहरू हेर्दाखेरि चाहिँ अनि फिल्मको अब पहिलाको पोस्टर पनि हेरियो र यो पोस्टर पनि हेर्दाखेरि चाहिँ एकदमै बवाल चाहिँ लाग्यो सर।
अनि के सर, अब क्रिसा चौलागाईको यो दोस्रो फिल्म हो है, योभन्दा पहिला उनले ऐँचो पैँचो बनाएकी थिइन् होइन?
हजुर हजुर।
ऐँचो पैँचोले त बक्स अफिसमा खासै धमाका मचाउन सकेन, के छ त यो फिल्मले धमाका मचाउन सक्ला? प्रदीप खड्का एक्सन हिरो भएर नेपालमा जन्मिएलान् कि के होला त, कस्तो छ अवस्था यसो भनिदिनुहोस् अब।
यस्तो छ सर, अब क्रिसा चौलागाईको फिल्म पहिला त ऐँचो पैँचो चाहिँ सफल भएको होइन, त्यति सफल भएन यो भन्न सकिन्छ। तर यसपालि फरक धारको मुभी ल्याउँदैछ नि त उनले। यसपालि यो पिताम्बर जुन चलचित्र आउँदैछ नि यो एक्सन जनराको हुँदैछ, यति धेरै स्टारहरू आएका छन् भने चाहिँ केही न केही देखेरै केही न केही कन्टेन्ट भएर चाहिँ उनीहरू खेलेका होला नि त, यत्तिकै त खेलेका होइनन् र केही न केही एउटा जबरजस्त रोल पनि दिएको होला नि कथाभित्र। हो त्यो हिसाबले चाहिँ यो चलचित्रले त फाडेर राख्न सक्छ भन्ने चाहिँ मैले अनुमान लगाएको छु। बरु एउटा सङ्केत चाहिँ के छ भने पिताम्बर चलचित्रसँग जो भिड्न आउँछ नि त्यसले बरु पानीको पा पनि माग्न नपाउने हो कि भन्ने सङ्केत पनि देखिएको छ।
होइन, अनि फेरि पिताम्बरसँग त अरू दुईवटा चलचित्र पनि भिडन्तमा आउने तयारी भइसकेको छ नि त सर होइन? जस्तो अब कर्मा अनि महानायकको फिल्म नरसिंह अवतार, जसलाई चाहिँ दिवाकर भट्टराईले बनाएका छन्, 7 वर्षपछि महानायकलाई चाहिँ फिल्म क्षेत्रमा ल्याएका छन्, भनेपछि महानायकसँग भिड्ने आँट कसको छ र सर?
यस्तो हो कि सर, महानायक हुँदैमा फिल्मले चाहिँ डेन्जरै गर्छ भन्ने छैन। महानायक अब जे राजेश हमालले त जे भने आफ्नो समयमा त गर्नुभयो नि, एउटा युवा अवस्थामा त एक से एक एक्सन फिल्म ल्याएर चाहिँ नेपाली क्षेत्रलाई चाहिँ काँधमा बोकेर हिँड्नुभएको व्यक्ति हो नि त महानायक राजेश हमाल त। त्यसै महानायक त भनिएको होइन नि त। अब 7-8 वर्षपछि उहाँले कमब्याक गर्दै हुनुहुन्छ भन्दैमा ब्लकबस्टरै हुन्छ, महानायकको फिल्मसँग कसैले पनि टिक्न सक्दैन भनेर भन्न चाहिँ मिल्दैन सर। किन भन्दाखेरि चाहिँ महानायकको फिल्म पनि त फ्लप भएकोहरू त छ नि।
छ नि।
जस्तै लगभग 7-8 वर्ष अगाडि तपाईँले शकुन्तला फिल्म देख्नुभयो नि, पतन भएको हो, अलि फरक धारको थियो।
हो, त्यो फिल्म कस्तो भन्दा फेरि फरक धारको थियो नि त
हुन त अहिले यति बेला फेरि महानायक राजेश हमालको चलचित्र यो नरसिंह अवतारको काम चलिरहेको छ। अब यसको त पोस्टरहरू पनि सार्वजनिक भइसकेको छैन। अब त्यसपछि अझै पोस्टर सार्वजनिक भयो भने अझै हामीले चाहिँ त्यो अफिसियल पोस्टर हेरेर केही एनालाइसिस गर्न सक्थ्यौँ क्या होइन। तर त्यस्तो चाहिँ अहिले भइसकेको छैन, सायद आउला, काम चल्दैछ। तर कस्तो भने पिताम्बरको यो पोस्टरहरू सबै हेर्दाखेरि चाहिँ यति बेला महानायकलाई पनि चुनौती छ सर, धेरै ठुलो।
है। अनि कर्मा फिल्मलाई कस्तो लाग्ला त
कर्मा फिल्मलाई त झन् धेरै ठुलो चुनौती छ।
है?
कमसेकम राजेश हमाल, महानायक राजेश हमालको त फ्यान फलोइङ बबाल छ नि त। यदि कन्टेन्टमा दम हुने हो भने त राजेश हमालको फिल्म त ब्लकबस्टर स्योर हो, यति त भन्न सकिन्छ।
इतिहास इतिहास।
इतिहास रच्छ स्योर हो, किनभने राजेश हमाल भनेको चान्चुन स्टार होइन नि त, बबाल सुपर डुपर उपर स्टार हो नि त होइन। भनेपछि धमाका हुन्। महानायक राजेश हमालसँग चाहिँ बरु डराउनु पर्ने अवस्था हो अरूको त। तर यहाँनिर कस्तो भने सुपरस्टारको जम्बो टोली नै आयो, त्यही माथि फिल्म पिताम्बरको पोस्टर हेर्दा पनि यस्तो देखिएको छ कि यो त चान्चुन एक्सन छैन यार, डेन्जर एक्सन छ, हलिउड लेभलको एक्सन छ, बलिउड साउथ इन्डियामा देख्ने खालको एक्सन छ। केजिएफ फिल्म, पुष्पा फिल्महरूमा जस्तो चाहिँ बबाल एक्सन देखिन्थ्यो नि, थ्रिलिङ एक्सन, एनिमल फिल्ममा जस्तो थ्रिलिङ एक्सन देखिन्थ्यो नि, सलार फिल्ममा जस्तो थ्रिलिङ एक्सन देखिन्थ्यो नि, त्यस्तो खालको डेन्जर एक्सन छ भन्ने अनुमान लगाएको छ। बजेट पनि चान्चुन छैन, 5 करोड लगानी गरेर बनाएको छ। भनेपछि यति बेला मुख्य भिडन्त भनेको पिताम्बर र यता महानायक राजेश हमालको फिल्म नरसिंह अवतारको हुने देखिएको छ भने यता विपिन कार्कीलाई भने समस्या पर्ने हो कि जस्तो पनि मैले मानेको छु। किनभने हुन त उनले पनि मेहनत गरेका छन्, डोले सोले बनाइरहेका छन् होइन, जिमसिम गरिरहेका छन्। जुन अब कर्मा फिल्मको निर्देशक छन्, चान्चुन निर्देशक त छैनन्, सौरभ चौधरी छन् जसले अगत्य फिल्म बनाएका हुन्
फेरि अगस्त्य नि त खासै बक्स अफिसमा सफल फिल्म त होइन नि त सर,
होइन। अगत्य फिल्म सफल ठिक ठिकै, खास सफल नभए पनि, डेन्जर सफल नभए पनि होइन, तर फिल्म त राम्रो हो नि, फिल्म बबाल हो नि।
फिल्म त राम्रो।
फिल्मको कन्टेन्टलाई हेर्नु पऱ्यो हामीले। फिल्मको कन्टेन्टमा दम थियो भने चाहिँ कर्ममा पनि दम चाहिँ हुन्छ है भन्ने चाहिँ देखिएको चाहिँ छ। तर यसो हेर्दा पिताम्बरसँग भिडन्त गर्न त गाह्रो हुने हो कि भन्ने पनि देखिएको छ। तर अब समयले नै बताउला यो कुरा चाहिँ। तर यो भिडन्तमा जुन चैतको 29 गते हुने भिडन्त छ नि, यसमा चाहिँ मुख्य विजेता चाहिँ पिताम्बर र यता नरसिंह अवतार बन्ने चाहिँ मैले सम्भावना देखेको छु सर। अब कन्टेन्टमा कतिको दम छ त्यो कुराले निर्धारण गर्ला, त्यो त समयले नै बताउने कुरा भयो सर।
अनि के सर एउटा कुरा के, अब जब हामीले प्रदीप खड्काको पिताम्बरको बारेमा चर्चा गरेर कुनै पनि भिडियो बनाउँछौँ नि, त्यहाँ कमेन्टमा आउँछ बलिदान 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 है, जता पनि बलिदानको मात्रै नाम आउँछ है। अनि अब के हो त साँच्चै नै अब अहिलेका जति पनि चल्तीका कलाकारहरू छन् नि ती सबैले एक्सन फिल्म गरे नि त होइन। जस्तो अब दयाहाङ राईले नै एक्सन फिल्म गरे, उनको पनि चलेन होइन र, पल शाहले पनि गरे, उनी पनि पतन भयो एक्सनमा होइन। त्यसै गरी अब अनमोल केसीले पनि गरे, उनी पनि पतन भए, हो किन त, छड्के दुई उनको नराम्रोसँग फ्लप खायो होइन। त्यसै गरी अब सौगात मल्लको त अब कुरै नगर, अगस्त्यले समेत राम्रो कमाइ गर्न सकेन होइन, अरू पनि धेरै छन्। त्यसै गरी अब एक्सनमा उत्रिएका अहिलेका चल्तीका कलाकारहरू सबैको अवस्था हरिबिजोग भएको अवस्थामा
होइन, सबैको त्यस्तो हरिबिजोग छैन सर, प्रदीप खड्काको हरिबिजोग छैन नि, प्रदीप खड्काको हरिबिजोग छैन हो।
अनि सुन्नु न, सबैको हरिबिजोग भएको अवस्थामा प्रदीप खड्काले चाहिँ धमाका मचाउन सक्ला नि त? के समीर भट्टसँग टक्कर दिने खालको एक्सन होला त उनको?
यस्तो छ सर, प्रदीप खड्काको यो लुक्स, यो जुन पोस्टर आयो नि नयाँ, यो हेर्दा त मैले यार आमामामामामा यस्तो यार समीर भट्ट पछिको चाहिँ एउटा चाहिँ जबरजस्त एक्सन गर्न सक्ने खालको स्टार यिनी पनि बन्ने भए भन्ने चाहिँ लाग्यो। हुन त अहिले आइरहेका छन् धेरै, सुशील श्रेष्ठ छन् होइन, अब प्रदीप खड्का पनि भयो होइन। अब जस स्टारहरूले आफूलाई चाहिँ जस हुन्छ नि सुधार गर्दै ल्याएर अलिकति कामहरू राम्रो गर्दै गर्दै गएर चाहिँ एउटा प्रमाणित त गर्दैछन्, नगरेको त होइनन् होइन। अब तर प्रदीप खड्काको हेर्दाखेरि चाहिँ बवाल छ। उनले एक्सन फिल्म पहिला गरेका हुन्, प्रेमगीत 3 सफल भएको, बवाल सफल भएको फिल्म हो भनेपछि अब त्यति बेलाको एक्सन बरु अझै बवाल होइन कि भन्ने भएको थियो। तर यति बेला त पुरै तयारीका साथ आएको देखिन्छ प्रदीप खड्का। तयारी पनि चान्चुन होइन, नेपाल पुरै करलप्पै खान्छु भन्ने हिसाबले आएछन् जस्तो लाग्छ मलाई प्रदीप खड्का। त्यो हिसाबले चाहिँ अब बलिदान चलचित्र यदि अब चैतको 29तिर अथवा वैशाखको पहिलो हप्तामा आयो भने चाहिँ बलिदानले पनि फेरि तनाव दिन्छ पिताम्बर र यता नरसिंह अवतारलाई। तर बलिदानको डेट त फिक्स भइसकेको छैन, सायद अब फिक्स होला भन्ने सम्भावना देखेको चाहिँ हो वैशाखको पहिलो हप्तातिर। बलिदान आयो भने चाहिँ फेरि पिताम्बर र नरसिंह अवतारको पनि खुट्टा काम छ है, यो चाहिँ भन्न सकिन्छ।
भनेपछि समीर भट्टको लेभलमा त अझै पुग्न सक्दैनन् प्रदीप खड्का होइन?
समीर भट्टको लेभल अब फिल्म हेरेपछि थाहा होला त्यो कुरा त, तर समीर भट्टको लेभलमा पुग्नको लागि त एक्सन स्टारहरू त्यो लेभलको एक्सन स्टार बन्नको लागि गाह्रो छ कि, किनभने भर्सटाइलिटी बरु छ, हरेक चिजमा हरेक टाइपको अभिनय गर्न सक्छन् भनेर भन्न मिल्ला, तर समीर भट्टको जस्तो एक्सन गर्नको लागि त्यस्तो खालको बडी, त्यस्तो खालको चाहिँ त्यो स्किल हुनु पऱ्यो नि त।
गाह्रो छ।
त्यो त अब 10 वर्ष सिकेर पाएको चिज होइन। अनि अब नयाँ हिरोहरूले चाहिँ यत्तिकै चाहिँ 2-4 वर्षमा चाहिँ गर्न सक्दैन नि त। अब मिहिनेत गर्दै गयो भने हुन पनि सक्ला, भन्न सकिन्न। अब के थाहा पिताम्बरमा समीर भट्टको लेभलको अथवा त्योभन्दा पनि बबाल काम गरिदिएका छन् कि प्रदीप खड्काले, भन्न चाहिँ सकिन्न, फिल्म हेरेपछि थाहा हुन्छ।
हो, फिल्म हेरेपछि थाहा हुन्छ होइन।
तर अहिलेको अवस्थासम्म मैले एनालाइसिस गर्दा चाहिँ समीर भट्ट नै हुने एक्सन स्टारमा चाहिँ नम्बर 1 अहिलेसम्ममा चाहिँ हेर्दा नयाँ कलाकारहरूमा भन्न चाहिँ सकिन्छ सर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ चलचित्र पिताम्बरको लागि, पोस्टर कस्तो लाग्यो तपाईँहरूलाई नयाँ, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.